प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। पर्सि मंगलबार प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता हुँदै उम्मेदवारी दर्ताको समय सार्न निर्वाचन आयोगलाई दलहरूको आग्रह। निर्वाचन आचार संहिता आज मध्यरातदेखि लागू हुँदै राष्ट्रिय सभाका 3 सदस्य श्रेष्ठ, गौतम र नेउपानेको राजीनामा। बालेन शाहद्वारा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा। पहिलो पटक रासपा केन्द्रीय कार्यालयमा रासपाका नेता तथा कार्यकर्ताहरूबाट उत्साहपूर्वक स्वागत। निर्वाचन आयोगको निर्णयलाई अवैधानिक भन्दै कांग्रेसको देउवा पक्षका नेताहरू सडकमा। कांग्रेसको देउवा समूहबाट सर्वोच्चमा रिट दर्ता। पर्सि 6 गतेका लागि पेशी तोकियो। धरानमा बस दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु, 12 जना घाइते। सुर्ती उद्योगको हस्तक्षेपमा नेपाल 43औं स्थानमा। यस वर्ष धान उत्पादन 4.20% घट्यो। जलविद्युत क्षेत्रले भोग्नु परेका झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक काफ्लेद्वारा मन्त्रालयमा राजीनामा पेश। शेयर बजार आज 31 अङ्कले बढ्यो, 8 अरब रुपियाँ भन्दा धेरैको कारोबार। गाजा शान्ति प्रक्रियामा ट्रम्प प्रशासनले गरेका नियुक्तिप्रति इजरायल र प्यालेस्टाइनीद्वारा आलोचना। र राष्ट्रिय लिग फुटबलमा संकटा इपिएफ र जावलाखेल विजयी। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव सम्बन्धी खबरबाट। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन गर्ने दिन नजिकै गर्दा प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीहरू बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, परराष्ट्र मन्त्री बालानन्द शर्मा, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारी सहभागी हुनुहुन्छ। फागुन 21 गते हुने चुनावका लागि पर्सि मंगलबार प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्नुपर्ने कार्यतालिका रहेको छ। यसैबीच आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय सार्न दलहरूले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार पर्सि मनोनयन दर्ता तोकिएको छ। निर्वाचन आयोगका अनुसार नेपाली कांग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलले मनोनयन दर्ताको समय सार्न आग्रह गरेका हुन्। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म समय सार्ने विषयमा निर्णय नगरेको र छलफलकै क्रममा रहेको जनाएको छ। मुख्य गरी कांग्रेसको विवादले मिति सार्न निर्वाचन आयोग दबावमा परेको छ। कांग्रेसको शेरबहादुर देउवा पक्षले आज सर्वोच्च अदालतमा रिट दायर गरेकोमा पर्सि सुनवाईको पहिलो पेशी पाएपछि देउवा पक्ष उम्मेदवारी दर्ताको मिति सार्नुपर्ने भन्दै आयोग पुगेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिएको र त्यसमा चित्त नबुझेपछि आफूहरू अदालत गएकोमा अदालतबाट सुनाएपछि मात्र मनोनयनको व्यवस्था मिलाउनु पर्ने आयोगलाई भनेको देउवा पक्षका नेताहरूले बताएका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आज मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले यो निर्णय गरेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। चुनावमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आवश्यक भएकोले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले आचार संहिता लागू गरेको उहाँले बताउनुभयो। आचार संहिताबारे आजै आयोगका पदाधिकारीहरूले मन्त्री परिषदका सदस्य र उच्च पदस्थ सरकारी कर्मचारीलाई जानकारी समेत गराउने कार्यक्रम रहेको छ। धरानमा बस दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु भएको छ। भेडेटारबाट धरानतर्फ गइरहेको को 1 ख 7119 नम्बरको स्कुल बस आज दिउँसो धरान 13 स्थित 0 पोइन्ट नजिकै अनियन्त्रित भई दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख केशव थेबेले जानकारी दिनुभएको छ। बसले सड़क छेउमा रहेको न्यू सभा मेडिकल नामक औषधि पसलमा ठक्कर दिँदा पसलमा समेत क्षति पुगेको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु भएका व्यक्तिहरू बसभित्र सवार थिए वा बाहिर रहेका थिए भन्ने विषयमा अहिलेसम्म स्पष्ट हुन नसकेको प्रहरी प्रमुख थेबेले बताउनुभयो। प्रहरीका अनुसार दुर्घटनाको कारण खुल्न नसकेको बताइएको छ। घटना सम्बन्धी थप जानकारी संकलन गर्ने काम भइरहेको र विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पहिलो पटक पार्टीको केन्द्रीय कार्यालय पुग्नु भएको छ। आज दिउँसो तामझामसहित वनस्थलीमा रहेको पार्टी कार्यालयमा प्रवेश गर्नुभएका शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले उत्साहपूर्वक स्वागत गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताका रूपमा सम्मानित भएता उहाँको यो पहिलो औपचारिक कार्यालय भ्रमण भएको बताइएको छ। गएको पुसमा रासपासँग 7 बुँदे सहमति गर्दै पार्टीमा समाहित हुनुभएका शाहलाई आउँदो चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिने घोषणा गरेको छ। शाहले आजै काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा पनि दिनुभएको छ। निर्वाचन आयोगले नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई पार्टीको आधिकारिकता दिने निर्णय गरेपछि शेरबहादुर देउवा पक्षधर नेताहरूले सड़क आन्दोलन थालेका छन्। उनीहरूले आयोगको निर्णयलाई अवैधानिक भन्दै सड़क प्रदर्शन थालेका हुन्। आज उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। आयोगको कदम संविधान, कानून र पार्टी विधान विपरीत भएको भन्दै आज सर्वोच्च अदालतमा मुद्दा दायर गरेको देउवा पक्षले आन्दोलन पनि थालेको छ। यसअघि अस्ति शुक्रबार आयोगको निर्णय सार्वजनिक भए लगत्तै देउवा पक्षका नेता कार्यकर्ताहरूले आयोग परिसरमा विरोध प्रदर्शन पनि गरेका थिए। देउवा पक्षले निर्णय विरुद्ध देशभर प्रदर्शन र आन्दोलन गर्ने जनाएको छ। कांग्रेसका 53% भन्दा धेरै महाधिवेशन प्रतिनिधिको हस्ताक्षरका आधारमा काठमाडौँमा विशेष महाधिवेशन गरी गगन थापा सभापतिमा चयन भइसक्नु भएको छ। देउवा पक्षले विशेष महाधिवेशनलाई विधान विपरीत भएको दावी गर्दै आइरहेको छ। कांग्रेसको विवाद बढ्दै गएपछि आउँदो चुनाव प्रभावित हुन सक्ने सम्मको आकलन गरेको छ। यसैबीच नेपाली कांग्रेसको शेरबहादुर देउवा समूह चुनावी तालिका स्थगनको मागसहित निर्वाचन आयोग जाने तयारी समेत गरेको छ र नेपाली कांग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा समूहले सर्वोच्च अदालतमा आज रिट पनि दर्ता गरेको छ। सर्वोच्चले रिटको पेशी पर्सि 6 गतेका लागि तोकेको छ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दर्ता गराउनु भएको हो। खड्का लगायतका नेताहरूले रिट दर्ता गरेर आजै पेशी चढाउन आग्रह गरे पनि सर्वोच्च प्रशासनले नियमावलीको व्यवस्थाका कारण आज सम्भव नहुने जवाब दिएको छ। देउवा समूहको हिजो बसेको केन्द्रीय कार्यसमिति बैठकले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध राजनीतिक र कानूनी रूपमा प्रतिवाद गर्ने निर्णय पनि गरेको थियो। गगन थापा र विश्वप्रकाश शर्मा समूहले आह्वान गरेको विशेष महाधिवेशनले गएको पुस 30 गते नयाँ कार्यसमिति चयन समेत गरिसकेको छ। सुर्तीको कुनै पनि प्रचार प्रसार र प्रवर्धन गर्न नहुने कानूनी व्यवस्था भए पनि सुर्ती उद्योगले विभिन्न नाममा बजारीकरण गरिरहेको पाइएको छ। सामाजिक उत्तरदायित्वका नाममा सुर्ती उद्योगले सुर्तीको प्रवर्धन र प्रचार प्रसार गरिरहेका छन्। विश्वका 100 देशमा गरिएको सुर्ती नियन्त्रणमा उद्योगको हस्तक्षेप सम्बन्धी अध्ययन प्रतिवेदनमा नेपाल 43औं स्थानमा रहेको छ। आज काठमाडौँमा एक कार्यक्रमका बीच प्रतिवेदन सार्वजनिक भएको हो। सबैभन्दा धेरै उद्योगको हस्तक्षेप हुने देशमा डोमिनी रिपब्लिक, स्विजरल्याण्ड र अमेरिका परेका छन्। प्रतिवेदन अनुसार नेपाल सुर्ती उद्योगमा हस्तक्षेप गर्ने देशमा मध्यममा परेको बताइएको छ। सुर्ती उद्योगको हस्तक्षेप नभएको देशमा ब्रुनाई 1 नम्बरमा रहेको छ। सुर्ती नियन्त्रण तथा नियमन गर्ने ऐन कार्यान्वयनमा नगण्य मात्रामा मात्रै पालिकाले जिम्मेवारी बोध भई काम गरेका छन्। सुर्ती मुक्त क्षेत्र घोषणा गर्ने पालिकामा अग्रस्थानमा ललितपुर महानगरपालिका छ भने गुड्खा बेचेको पाएमा रूपन्देहीको सिद्धार्थ नगरपालिकाले कारवाही गर्ने व्यवस्था गरेको छ। रूपन्देहीकै तिलोत्तमा नगरपालिकाले 50,000 रुपियाँ जरिवाना तोकेको छ। स्वास्थ्य अधिकार तथा सुर्ती नियन्त्रण सञ्जालले गरेको अध्ययनमा नेपालमा सुर्ती उद्योगले नीतिगत तहमा नै प्रभाव पारेकै कारण सुर्तीको कर वृद्धि हुन नसकेको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार सुर्ती उद्योगले सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन र जनस्वास्थ्य ऐनको बरखिलाफ हुने गरी विद्यालयहरूलाई आर्थिक सहयोग दिने, एम्बुलेन्स खरिद लगायतमा सहयोग गरेर सुर्ती उद्योग खराब होइनन् भन्ने भरम छर्ने काम पनि गरिरहेका छन्। पछिल्लो समय विद्यालय तथा कलेज जाने विद्यार्थीहरूले विद्युतीय चुरोट अर्थात् भेप तथा हुक्काको व्यापक प्रयोग गर्न थालेको र नेपालको बाटो हुँदै भेपको कारोबार हुने गरेकोमा चिन्ता पनि बढेको छ। यसको आयातको प्रतिबन्ध भए पनि प्रयोग तथा बिक्री वितरणमा रोक लगाउन नसकेकोले कानून परिमार्जन आवश्यक रहेको अधिवक्ता ज्योति बानियाले बताउनु भएको छ। सुर्ती नागरिकको अवस्था स्वास्थ्य मात्रै बिगार्ने नभई समग्र सामाजिक आर्थिक अवस्था समेत बिगार्ने भएकोले उद्योगको हस्तक्षेपकारी कार्य रोक्न सबै एकजुट हुनुपर्नेमा सहभागीहरूले जोड दिएका छन्।
यस वर्ष धान उत्पादन घटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार धान उत्पादन 4.20% घटेको हो। साथै क्षेत्रफल र उत्पादकत्व पनि पोहोरको तुलनामा कमी देखिएको छ। चालु आर्थिक वर्षमा धान बाली भित्राइएको कुल क्षेत्रफल 13,67,072 हेक्टर कायम भएको छ। यो अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा 3.8% कमी रहेको छ। यो सँगै धानको कुल उत्पादन पनि 4.20% घटेको छ। गएको वर्ष 57,55,467 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 55,05,136 मेट्रिक टन प्रारम्भिक अनुमान गरेको मन्त्रालयले जनाएको छ। यस वर्ष मौसम अनुकूल नहुनु पनि धान उत्पादन घट्नुको कारण रहेको मन्त्रालयको निष्कर्ष रहेको छ। जलविद्युत क्षेत्रका समस्यालाई गम्भीर रूपमा सम्बोधन गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। सरकारले 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएर मात्रै नहुने भन्दै निजी क्षेत्रका प्रतिनिधिले यसका लागि खरबौं लगानी आवश्यक पर्ने भन्दै लगानीको वातावरण तयार गर्नुपर्नेमा जोड दिएका छन्। 26औं इप्पान दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पान अध्यक्ष गणेश कार्कीले ऊर्जामा ठूलो लगानी चाहिने भएकोले सरकारले नै समस्या सिर्जना गर्न नहुने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष दीपक महोत्राले जलविद्युतको काम गर्न 16वटा मन्त्रालय धाउनु पर्ने समस्यालाई तत्काल हटाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल उद्योग परिषदका अध्यक्ष वीरेन्द्रराज पाण्डेले उद्योगबाट हुने बिजुलीको खपत अहिलेको भन्दा बढ्न पनि आवश्यक रहेको बताउनुभयो। ऊर्जा क्षेत्रले विदेशी मुद्रा आर्जन गर्न व्यापार घाटा न्यूनीकरणमा महत्वपूर्ण सहयोग गरेको बताउँदै पाण्डेले नेपाली निजी क्षेत्रले जोखिम मोलेरै उद्यमशीलताको प्रदर्शन गरेको भन्दै अहिले देखिएको समस्यालाई राज्यले गम्भीर रूपमा लिनुपर्नेमा जोड पनि दिनुभएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयमा राजीनामा बुझाउनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालयमा राजीनामा बुझाउनु भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले पुष्टि गर्नुभएको छ। काफ्ले अघिल्लो वर्ष फागुन 26 गते मन्त्री परिषदको निर्णयबाट बोर्डको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको थियो। उहाँको राजीनामा स्वीकृत गर्ने विषयमा मन्त्री परिषदले छलफल गर्ने प्रवक्ता बुढाथोकीले जानकारी दिनुभएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा प्रदायक संस्थालाई 11 अरब रुपियाँ भन्दा धेरै भुक्तानी गर्न बाँकी रहेको छ। सरकारले आवश्यक बजेट उपलब्ध गराउन नसक्दा बोर्ड आर्थिक संकटमा परेको छ। समयमै भुक्तानी नहुँदा ठूला सरकारी अस्पतालहरूले बीमा सेवा पनि बन्द गर्न थालेका छन्। राष्ट्रिय सभाका 3 जना सदस्यले राजीनामा दिनुभएको छ। सांसदहरू नारायणकाजी श्रेष्ठ, वामदेव गौतम र भगवती नेउपानेले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष आज राजीनामा बुझाउनु भएको हो। श्रेष्ठ, गौतम र नेउपाने आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा प्रतिस्पर्धा गर्ने तयारीमा हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता श्रेष्ठले सर्लाही 3बाट, गौतमले बर्दिया 1बाट र नेकपा एमालेकी नेत्री नेउपानेले तनहुँ 1बाट चुनावमा प्रतिस्पर्धा गर्ने तयारी गर्नुभएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 31.12 अङ्कले बढेर 2672.55 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर 5.73% उकालो लागेको छ। आज 224वटा कम्पनीको शेयर बढेकोमा 31वटाको भने घटेको छ। यस्तै 5वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज सागर डिस्टिलरी, उन्नति सहकारी लघुवित्त, श्रीनगर एग्रिटेक इन्डस्ट्रिज र गोर्खाज फाइनान्स कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर भने सबैभन्दा धेरै 8.78% घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बुधबार 6 अरब 20 करोडको कारोबार भएकोमा आज 338वटा कम्पनीको 1 करोड 66 लाख किता सेयर 8 अरब 40 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। गाजामा शान्ति प्रक्रियाका लागि ट्रम्प प्रशासनले समितिहरू घोषणा गर्न थालेको प्रति इजरायल र प्यालेस्टाइनी दुवैले यसको आलोचना गरेका छन्। प्यालेस्टाइनी नेता मुस्तफा बघौतीले ट्रम्प प्रशासनले घोषणा गरेका समितिहरू केही अन्तर्राष्ट्रिय सदस्यहरू सहितको अमेरिकी बोर्ड जस्तो देखिने टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। यस्तै इजरायलले तीमध्ये एक समिति गाजा कार्यकारी बोर्डमा नियुक्तिको बारेमा परामर्श नगरिएकोमा आफू दुखी भएको पनि बताएको खबरमा भनिएको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा शान्ति प्रक्रियामा अमेरिकी राष्ट्रपति ट्रम्पको प्यानलमा नियुक्तिहरूको बारेमा छलफल गर्न मन्त्री परिषदको बैठक आयोजना गर्दै हुनुहुन्छ। ट्रम्प प्रशासनको नयाँ शान्ति बोर्डमा नियुक्त हुनेहरूमा ट्रम्पका ज्वाइँ जारेड कुशनर, ट्रम्पका दूत स्टीभ विटकफ, अमेरिकी विदेश मन्त्री मार्को रुबियो र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर समावेश हुनुहुन्छ। ट्रम्पले अध्यक्षका रूपमा काम गर्ने बोर्ड इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने उहाँको 20 बुँदे योजना एक हिस्सा रहेको पनि बताइएको छ। यसले गाजाको सञ्चालनको अस्थायी रूपमा निरीक्षण गर्ने र यसको पुनर्निर्माण व्यवस्थापन गर्ने अपेक्षा पनि गरिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब एउटा खेल खबरको पालो। राष्ट्रिय लिग फुटबलमा आज भएको खेलमा सङ्कटा एफसी, एपीएफ एफसी र जाउलाखेल युथ क्लब विजयी भएका छन्। ललितपुरको च्यासल मैदानमा भएको खेलमा सङ्कटाले काँक्रे बिहार क्लबलाई 40 र एपीएफले फ्रेन्ड्स एफसीलाई 1-0 गोलले हराएको हो। यस्तै ललितपुरको एन्फा कम्प्लेक्समा भएको खेलमा जाउलाखेलले श्री भगवती युथ क्लबलाई 4-0 गोलले हराएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी रहेका छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रंगशाला, च्यासल रंगशाला र एन्फा कम्प्लेक्समा हुनेछन्। राष्ट्रिय लिगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। प्रधानमन्त्री कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। पर्सि मंगलबार प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता हुँदै उम्मेदवारी दर्ताको समय सार्न निर्वाचन आयोगलाई दलहरूको आग्रह। निर्वाचन आचार संहिता आज मध्यरातदेखि लागू हुँदै राष्ट्रिय सभाका 3 सदस्य श्रेष्ठ, गौतम र नेउपानेको राजीनामा। बालेन शाहद्वारा काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा। पहिलो पटक रासपा केन्द्रीय कार्यालयमा बालेन, रासपाका नेता तथा कार्यकर्ताबाट उत्साहपूर्वक स्वागत। निर्वाचन आयोगको निर्णयलाई अवैधानिक भन्दै कांग्रेसको देउवा पक्षका नेताहरू सडकमा। कांग्रेसको देउवा समूहबाट सर्वोच्चमा रिट दर्ता। पर्सि 6 गतेका लागि पेशी तोकियो। धरानमा बस दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु, 12 जना घाइते। सुर्ती उद्योगको हस्तक्षेपमा नेपाल 43औं स्थानमा। यस वर्ष धान उत्पादन 4.20% घट्यो। जलविद्युत क्षेत्रले भोग्नु परेका झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक काफ्लेद्वारा मन्त्रालयमा राजीनामा पेश। शेयर बजार आज 31 अङ्कले बढ्यो। 8 अरब रुपियाँ भन्दा धेरैको कारोबार। गाजा शान्ति प्रक्रियामा ट्रम्प प्रशासनले गरेका नियुक्तिप्रति इजरायल र प्यालेस्टाइनद्वारा आलोचना र राष्ट्रिय लिग फुटबलमा सङ्कटा, एपीएफ र जावलाखेल विजयी। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।